झापाको बिर्तामोड नगरपालिकाका वडाकार्यालयमा बम विस्फोट भएको छ। अज्ञात समूहले बिर्तामोड नगरपालिका वडा नम्बर ७, ८, ९ को संयुक्त वडाकार्यालयमा आज बिहान बम विस्फोट गराएको हो। बम कसले विस्फोट गराएको भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले नेत्रविक्रम चन्द विप्लवको नेतृत्व रहेको नेकपाले विस्फोट गराएको हुन सक्ने शंका गरेको छ। वडा नम्बर ८ का वडा अध्यक्ष अजय कार्कीले आज बिहान 4:30 बजे बम विस्फोटबाट कार्यालयमा 5वटा झ्याल, वाल र फर्निचरमा क्षति पुगेको बताउनु भएको छ।
अनि चारवटा कुर्सी, दुईवटा टेबल, अनि नयाँ हाम्रो लेटर प्याडहरू थोरै र एउटा कम्प्युटर, एउटा दराज, अनि अरू सामान्य अब टेबल कुर्सीहरू क्षति भएको छ।
विस्फोट कसले र किन गर्यो भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा नेपाली सेनाको टोली समेत पुगेको छ। रातिको समयमा विस्फोट भएकाले कुनै मानवीय क्षति भने भएको छैन।